नमस्ते, आजको यस भिडियोमा हामी इन्टिग्रेसनको पार्ट 2 लिएर उपस्थित भइसकेका छौँ। पार्ट 1 हाम्रो च्यानलमा अपलोड भइसकेको छ। त्यो भिडियो हेरेर तपाईँ पार्ट 2 मा आयो भने इन्टिग्रेसन सम्बन्धी केही बेसिक कन्सेप्टहरू तपाईँले त्यसबाट लिन सक्नुहुनेछ। आजको भिडियोमा धेरै कुरा नगर्दै हामीले यी क्वेसन्सहरू रहेका छन्, यी क्वेसन्सहरूलाई सल्भ गर्ने प्रयास गर्छौँ र यो भनेको एउटा बेसिक्स फन्डामेन्टल मात्र हो इन्टिग्रेसनको। इन्टिग्रेसका हामीले न्युमरस भिडियोहरू ल्याउनेछौँ, त्यसैले तपाईँले इन्टिग्रेसन्स पुरा बुझ्नु छ भने एउटा भिडियोले मात्र तपाईँलाई कुनै पनि खालको प्रभाव पार्ने छैन। त्यसैले यो भिडियो तपाईँले हेर्नु त पर्छ, तर बेसिक कन्सेप्टको लागि मात्र। इक्जाममा सोध्ने क्वेसन्सहरू, यस्ता क्वेसन्सहरू पनि सोध्न सक्छ, तर यी क्वेसन्सहरूभन्दा केही डिफिकल्ट क्वेसन्सहरू, केही एडभान्स क्वेसनहरू चाहिँ इक्जाममा सोधेको हुन्छ। त्यसैले यी क्वेसनलाई पनि तपाईँले बुझ्नुपर्छ ती एडभान्स क्वेसन्सहरू गर्नका लागि है। र धेरै कुरा नगर्दै सर्वप्रथम हामीले क्वेसन नम्बर 1 हेरौँ। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 1 मा हामीले दिएको छ इन्टिग्रेसन 5x cube dx भनेर यसको इन्टिग्रेसन गर्नुपर्ने छ। अब यो टर्म्स भनेको के हो त, पहिला तपाईँले यति बुझ्नुपर्नेछ। मैले अघि नै भनेको छु, इन्टिग्रेसन्स हुने भनेको कसको हो त भन्दाखेरि जुन रहेको भेरिएबल नम्बरको मात्र हामीले इन्टिग्रेसन गर्छौँ। यदि कन्स्ट्यान्ट भेरिएबलसँग जोडिएको छ भने त्यतिखेर इन्टिग्रेसन हुँदैन भनेको छु है। यदि केही पनि छैन, इन्टिग्रेसन 1x dx integration गर्दैछु भने त्यतिखेर इन्टिग्रेसन हुने भनेको के हो त, x integration हुन्छ हो, x plus c integration हुन्छ। यदि 1 को इन्टिग्रेसन गर्दैछु भने 1 को ठाउँमा जुनसुकै कन्स्ट्यान्ट भए पनि यदि हामीले 5 को मात्र इन्टिग्रेसन गर्नेछौँ भने के हुन्छ त, 5x हुन्छ। तर अहिले हामीले कन्स्ट्यान्टसँगै भेरिएबल पनि जोडिएको छ भने त्यतिखेर कन्स्ट्यान्टको हामीले इन्टिग्रेसन गर्दैनौँ है। यो बुझ्नुहोस्, यदि कन्स्ट्यान्टसँगै भेरिएबल जोडिएको छ भने कन्स्ट्यान्टको इन्टिग्रेसन हामी गर्दैनौँ है। अब त्यही कन्सेप्टहरू हामीले यहाँनिर युज गर्छौँ। हेर्नुहोस् त, 5 भनेको कन्स्ट्यान्ट हो, 5लाई अगाडि ल्याइदिनुहोस्। त्यसपछि हामीलाई के बच्यो, x cube dx बच्यो है। 5 भनेको कन्स्ट्यान्ट नम्बर भयो, त्यसैले मैले अगाडि ल्याइदिएँ। अनि त्यसपछि हामीले x cube dx को इन्टिग्रेसन गर्नुपर्नेछ है। x cube dx को इन्टिग्रेसन गर्दाखेरि अब हामीसँग फर्मुला छ, x dx को इन्टिग्रेसन गर्छु, x को पावर n छ भने त्यतिखेर x n 1 plus 1 अनि n 1 plus plus c गरेर यतिखेर चाहिँ हामीले x को पावर n छ भने इन्टिग्रेसन गर्न सक्छौँ। त्यही नियमहरू हामीले यहाँनिर युज गरिदिन्छौँ। हेर्नुहोस् त, 5 को 5 हुन्छ। अहिले हाम्रो x n को ठाउँमा कति छ, 3, 3 प्लस 1 राखिदिनुहोस्, डिभाइडेड 3 प्लस 1 भयो। अनि त्यसपछि हाम्रो के हुने भयो त, प्लस c हुन्छ। प्लस c किन गर्छौँ, प्लस c भनेको एउटा कन्स्ट्यान्ट हामीले एड गर्छौँ है। यो कुराहरू तपाईँलाई थाहा छ। यति भइसक्यो। अब यति भइसक्यो भने मैले धेरै नगर्दै यसलाई अब टुङ्ग्याउनतर्फ जान्छु। 5x, x को पावर 4 डिभाइडेड कति हुने भयो, 4 हुने भयो, प्लस c। अब यही नै हाम्रो के हुन्छ त, एन्सर हुन्छ है। यदि हामीले इन्टिग्रेसन 5x cube dx को इन्टिग्रेसन गर्छौँ भने त्यतिखेर चाहिँ कति आउँछ त भन्दाखेरि 5x को पावर 4 अपन 4 प्लस c यसको इन्टिग्रेसन आउँछ। के गर्यो, एकैछिन सर्ट समरीको रूपमा सम्झिँदाखेरि हामीसँग के थियो, कन्स्ट्यान्टसँग भेरिएबल्स मल्टिप्लाई भएर आएको थियो। त्यसैले मैले के गरेँ त, कन्स्ट्यान्टलाई बाहिर ल्याइदिएँ। कन्स्ट्यान्टको इन्टिग्रेसन हामीले गर्दैनौँ, कन्स्ट्यान्ट हामीले जहिले पनि कन्स्ट्यान्ट छ भने त्यसलाई बाहिर ल्याउँछौँ है। अनि त्यसपछि x cube dx गर्छौँ। x cube dx गर्दाखेरि अहिले भनेको x cube हो, क्युब भनेको 3 छ, 3 n को ठाउँमा 3 छ, त्यसैले 3 प्लस 1 अनि डिभाइडेड 3 प्लस 1 प्लस c भनेको कन्स्ट्यान्ट गरिदिएको। यति कुराहरू तपाईँले बुझ्नुभयो भने क्वेसन नम्बर 1 तपाईँले सल्भ गर्न सक्नुहुन्छ। क्वेसन 2 पनि सेम छ। क्वेसन 2 र क्वेसन 1 को I र II अनि III पनि सेम छ है। त्यसैले यी दुईटालाई मैले एउटा गरिदिन्छु, एउटा चाहिँ तपाईँ आफै गरिन सक्नुहुन्छ। अब कस्तो छ भन्दाखेरि 7x को पावर 5 डिभाइडेड 2 dx भनेर दिएको छ। अब यसमा पनि कन्स्ट्यान्ट छ, त्यसैले मैले कन्स्ट्यान्ट छ भने केही पनि नहेरेर सिधै म बाहिर ल्याउँछु। अनि त्यसपछि अर्को बचेको x को पावर 5 डिभाइडेड 2 dx भनेर बच्छ है। 5 7 भनेको कन्स्ट्यान्ट हो, अनि कन्स्ट्यान्टलाई मैले बाहिर ल्याइदिएँ। अनि त्यसपछि x को पावर 5 अपन 2 भनेको छ है। यसलाई हामीले के गर्छौँ त, भित्र राख्छौँ। x भनेको के हो, भेरिएबल हो, जसको हामीले इन्टिग्रेसन गर्नुपर्छ हो। भेरिएबलको मात्रै इन्टिग्रेसन गर्छु भनेका छौँ नि, त्यसैले भेरिएबलको मात्रै इन्टिग्रेसन गरिदिनुहोस्। अनि अब इन्टिग्रेसनको रुल्स त उही युज हुन्छ नि, हामीले जुन एप्लाई गरिरहेका छौँ त्यही रुल युज गरिदिनुहोस् तपाईँले। अनि त्यसपछि यो हुन्छ प्लस c पनि हाम्रो हुन्छ।
अब हेर इन्टिग्रेसन x का पावर n dx छ भने त्यतिखेरको हामीले कन्डिसन्स गर्ने भनेको के हो त? X को power n plus 1 divided n plus 1 plus c गर्ने हो। यो धेरैचोटि भन्नु आवश्यक छैन है, यो तपाईँको माइन्डमा सेट गरिहाल्नुहोस्। यही कन्सेप्ट भनेको बेसिक कन्सेप्ट हो है। यो हामीले प्राय जसो बेसिक रूपमा इन्टिग्रेसन गर्दैछौँ भने यो कन्सेप्ट युज गर्छौँ। यहाँ पनि यही कन्सेप्ट हामीले युज गरेका हौँ, कुनै पनि डिफिकल्ट अन्य कन्सेप्टहरू यहाँनिर युज भएको छैन। ती युज हुने कन्सेप्टहरू पनि पछि आउँछ है, केही डिफिकल्ट कन्सेप्टहरू पनि हामीले युज गर्नुपर्छ, त्यो पछि गर्छौँ। अहिलेको लागि तपाईँले यति बुझ्नुहोस्। अब 7 को 7 हुन्छ, अनि यसमा के गरिदिनुहोस् भन्दाखेरि 2 भनेको के एलसिएम आउने हो, 5 प्लस कति हुने भयो? 2 हुने भयो है। तलतिर पनि यही हुन्छ 2 होइन, अनि प्लस चाहिँ हाम्रो के हुन्छ? सी को सी नै हुन्छ हो। अब एक्स अनि त्यसपछि हाम्रो के हुन्छ? एक्स को पावर 5 प्लस 2 भनेको 7 डिभाइडेड 2 हुन्छ। यतातिर पनि कति हुने भयो त? 7 डिभाइडेड 2 नै हुन्छ, प्लस सी त हामीसँग छँदैछ है। अब 7 7लाई क्यान्सल गरिदिन सक्छौँ, 2लाई माथितिर मल्टिप्लाई गरिदिनुहोस् त, एक्स को पावर 7 2 अनि प्लस सी भनेर यो चाहिँ हाम्रो के आउँछ? एन्सर आउँछ है। सिम्पल म्याथमेटिक्स क्यालकुलेसन हो। रुल्स अहिलेसम्म एउटा मात्र युज भएको छ है, पटक पटक लेखिरहेको छु। अहिलेसम्म युज भएको हाम्रो के हो फर्मुला भनेको यो मात्र युज भएको छ। यो फर्मुला बेसिक फर्मुला हो, प्रायः जसो हिसाबहरूमा यो फर्मुला युज भइरहेको हुन्छ है। अब यति बुझिसक्नुभयो भने क्वेसन नम्बर 1 को आइआई तपाईँ गर्न सक्नुहुन्छ र क्वेसन नम्बर 2 तर्फ जान्छु म। क्वेसन नम्बर 2 मा न्यू कन्सेप्टहरू इन्ट्रोड्युस हुन्छ, त्यसैले तपाईँले क्वेसन नम्बर 2 गरिदिन्छु। X square plus 2 dx, 2 भनेको कन्स्ट्यान्ट, अनि त्यसपछि यो x भनेको चाहिँ भेरिएबल हो है। अब कन्स्ट्यान्टको डेरिभेसन हुँदैन भनेका थियौँ, बिचमा प्लस छ भने हामीले के गर्थ्यौँ? D upon dx x square plus 2x छ भने यदि बिचमा प्लस छ भने दुईटालाई हामीले के गर्थ्यौँ? सेपरेट गरेर डेरिभेटिभ गर्थ्यौँ हो। X square plus d upon dx अनि 2x, यो तरिकाले हामीले के गर्थ्यौँ? सेपरेट गरेर डेरिभेटिभ गर्थ्यौँ। तर अहिले यहाँनिर इन्टिग्रेसनमा पनि सेपरेट गर्न सक्छौँ नि त मजाले, सेम सेम पोजिसन्स हाम्रो युज हुन्छ है डेरिभेटिभ इन्टिग्रेटिभ, त्यही पोजिसन चाहिँ हामीले युज गर्छौँ यसमा। X square plus 2 dx भनेको छ, अनि त्यसपछि यसलाई अलग गरिदिनुहोस्, एक्स स्क्वायर डिएक्स अनि प्लस अनि 2 dx नै हुन्छ है। अनि त्यसपछि अब एक्स स्क्वायर छ भने एक्स 2 प्लस 1 हुने हो, त्यसपछि डिभाइडेड 2 प्लस 1 हुन्छ, अनि हाम्रो के हुन्छ? प्लसको प्लस, अनि त्यसपछि 2 कन्स्ट्यान्ट हो 2 होइन, अहिले 2 कन्स्ट्यान्ट बाहिर ल्याउँछ भने 1 बन्छ, 1को इन्टिग्रेसन भनेको एक्स हुन्छ, प्लस सी हाम्रो छँदैछ है। त्यसपछि 3 upon 3 plus 2x plus 3, यो चाहिँ हाम्रो के हुन्छ? एन्सर हुन्छ है। यदि हाम्रो बिचमा प्लस चिन्ह छ भने, यदि बिचमा प्लस छ भने हामीले के गर्छौँ? इन्टिग्रेसनलाई सेपरेट गर्न सक्छौँ। एकचोटि एक्स स्क्वायरको इन्टिग्रेसन गर्न सक्छौँ, एकचोटि 2 को मात्र इन्टिग्रेसन गर्न सक्छौँ। अहिले 2 भनेको कन्स्ट्यान्ट नम्बर हो, खालि हामीले 2 को इन्टिग्रेसन गर्छौँ भने 2 भनेको चाहिँ कन्स्ट्यान्ट नम्बर हो। यदि कन्स्ट्यान्ट्सको मात्र हामीले इन्टिग्रेसन गर्दाखेरि, कन्स्ट्यान्ट्स नम्बरको मात्र इन्टिग्रेसन गर्दाखेरि त्यो नम्बरसँग हाम्रो के हुन्छ त? एक्सलाई के अरे मल्टिप्लाई गरिदिन्छु हो। कसरी हुन्छ? कन्स्ट्यान्ट भनेपछि 2 बाहिर आउँछ, डी अपन डिएक्स 1 हुन्छ, वानको इन्टिग्रेसन गर्छु, वानको इन्टिग्रेटिभ जहिले पनि के हुन्छ? एक्स हुन्छ हैन। त्यसैले चाहिँ हाम्रो यो कन्डिसन भएको। अब यसले क्वेसन नम्बर 2 को आइआई पनि सेम प्रोसेसबाट गर्न सक्नुहुन्छ। के भनेको छ? 3x square plus 2x plus 1 अनि dx भनेको छ। अब यसमा चाहिँ सेपरेट गरिदिनुहोस्, 3x square dx plus 2x dx plus 1 dx। अब 3 चाहिँ बाहिर कमन आउँछ, एक्स स्क्वायर dx, 3 भनेको कन्स्ट्यान्ट नम्बर हो, 2 पनि कन्स्ट्यान्ट नम्बर हो, बाहिर आउँछ dx d, अनि त्यसपछि 1 को इन्टिग्रेसन अहिले गर्छौँ हामीले, जस्ताको तस्तै नै राखिदिन्छु। हेर्नुहोस् त, अब एक्स भनेको भेरिएबल छ, सेम कन्स्ट्यान्ट लगाइदिनुहोस्, 2 प्लस 1 भयो अनि डिभाइडेड 2 प्लस 1, अनि त्यसपछि 2 को 2 भयो, अनि एक्स भनेको भेरिएबल हो, केही पनि पावर छैन भने 1 हुन्छ, 1 प्लस 1 अनि 1 प्लस 1 हुन्छ।
अनि त्यसपछि प्लस, अनि यदि हामीले वानको इन्टिग्रेसन गर्दैछौँ भने वानको इन्टिग्रेसन भनेको के हो त? केही पनि छैन इन्टिग्रेसन, ओन्ली वान छ। वानको इन्टिग्रेसन गर्दाखेरि हाम्रो के हुन्छ? एक्स हुन्छ हो। अघि नै भनेका छु, यदि कुनै पनि तपाईँलाई के छ, कुनै पनि कन्सटेन्ट छ हैन, कन्सटेन्टसँग भेरिएबल मल्टिप्लाई भएको छैन भने त्यतिखेर हामीले कन्सटेन्टलाई बाहिर ल्याउने हो। हो, कन्सटेन्टलाई बाहिर ल्याउँछौँ भने केही पनि बच्दैन, वान बचेको हुन्छ। अगाडि नै अलरेडी वान छ यसमा। अब वानको हामीले इन्टिग्रेसन गर्दाखेरि एक्स हुन्छ अनि प्लस सी चाहिँ हामीले एड गर्छौँ कन्सटेन्ट भनेर हो। अब यति भइसक्यो भने अब के गर्नुहोस्, थ्री, अनि अब यसलाई गरिदिनुहोस् त कति हुन्छ, थ्री डिभाइडेड थ्री नै हुने हो, प्लस टू, अनि एक्सको पावर टू डिभाइडेड टू हुन्छ, अनि प्लस एक्स प्लस सी गर्न सक्छौँ। थ्री थ्रीलाई क्यान्सल गरिदिनुहोस्, टू टूलाई क्यान्सल गरिदिनुहोस्, x cube plus x square plus x plus c गऱ्यो भने हाम्रो के आउँछ त, यो एन्सर आउँछ। केही पनि गरेका छैन। अहिले तिन टर्म्स दिएको थियो, 1 2 3 टर्म्स दिएको थियो। थ्री टर्म्सलाई हामीले अलग अलग सेपरेट गऱ्यौँ। अघि दुईटा थियो, दुईटालाई हामीले अलग अलग सेपरेट गऱ्यौँ। जति पो दियो है, तिनवटा हुन्छ, चारवटा दिन सक्छ। तपाईँले के गर्नुहोस्, अलग अलग सेपरेट गर्नुहोस्। बिचमा पोजिटिभ चिन्ह या नेगेटिभ चिन्ह छ भने तपाईँले यसरी गर्न सक्नुहुनेछ। अब त्यसपछि अब हाम्रो क्वेसन नम्बर थ्रीमा जान्छु। क्वेसन नम्बर थ्रीमा केही नयाँ कन्सेप्टहरू थोरै इन्ट्रोड्युस हुन्छ है। मैले सिरिज वाइज क्वेसन्सहरू लिएको छु र सिरिज वाइज क्वेसन्सहरूले के गर्छ त भन्दाखेरि थोरै एक क्वेसनभन्दा हल्का अर्को क्वेसनमा चाहिँ नयाँ कन्सेप्टहरू इन्ट्रोड्युस हुँदै गइरहेको छ है। त्यसैले तपाईँले यी क्वेसन्सहरूलाई फिल गर्नु भने पछि आउने एडभान्स क्वेसनहरूलाई चाहिँ गर्न सजिलो हुन्छ। त्यसैले अब क्वेसन नम्बर थ्रीमा हेर्नुहोस् त। क्वेसन नम्बर थ्रीमा के भनेको छ, टु एक्स प्लस वान, अनि त्यसपछि अर्को के छ, थ्री एक्स प्लस टू डिएक्स छ है। अब यसलाई हेर्नुहोस् त, अघिसँग त हाम्रो के थियो, बिचमा एडिसन चिन्ह थियो, हामीले के गर्थ्यौँ त भन्दाखेरि सेपरेट गरिदिन्छौँ, सेपरेट गरिदिन्छौँ। अहिले चाहिँ के दियो त, मल्टिप्लाई चिन्ह दियो, मल्टिप्लाई चिन्ह दियो। तर हामीले के गर्छौँ, मल्टिप्लाई दियो भने त यसलाई सेपरेट, यसलाई सेपरेट गरेर गर्न सक्दैनौँ। त्यसको अवस्थामा के गर्नुहोस् त भन्दाखेरि अब तपाईँको के हुनु पर्यो भन्दाखेरि बेसिक म्याथमेटिक्स आउनु पर्यो होइन। बेसिक म्याथमेटिक्समा के गर्थ्यौँ हामी क्लास 9, 6, 7 मा चाहिँ यदि टु एक्स प्लस वान अनि थ्री एक्स प्लस टू दिएको छ भने यिनीहरूलाई मल्टिप्लाई गरिदिन्छु, सेम एमा यही मल्टिप्लाई गरिदिनुहोस् अनि सेपरेट गरिदिनुहोस्, एन्सर आउँछ। अब मल्टिप्लाई गर्दाखेरि पहिला यसले हामीले यसलाई गर्छौँ अनि यसले यसलाई गर्ने हो। टू थ्री जा के हुन्छ, सिक्स एक्स स्क्वायर हुने भयो होइन। यदि हामीले टूले यसलाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ त, टू टू थ्री जा सिक्स हुने हो, एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हो, प्लस टू टू जा फोर हुने हो अनि एक्स हुने भयो, प्लस अनि कति हुने भयो त, थ्री एक्स हुने भयो, प्लस टू नै हुन्छ है। यति हामीले गर्न सक्छौँ। अब के गर्नुहोस् त भन्दाखेरि सिक्स एक्स स्क्वायर प्लस, अब यो त सेम छ नि, यसलाई एडिसन गरिदिनुहोस् त, अनि कति हुने भयो, सेभेन एक्स प्लस टू। अब यसलाई तपाईँले इन्टिग्रेसन चाहिँ गर्न सक्नुहुन्छ होइन, सेपरेट गरिदिनुहोस्। बाँकीको प्रोसेस भनेको चाहिँ अब हाम्रो अगाडिकै प्रोसेसलाई हामीले के गर्छौँ, सेम फ्लो गर्ने हो। हो, यति कुराहरू भयो। यसलाई के गर्यो, भित्र मल्टिप्लाई गरिदियो भने यो कन्डिसन आउँछ। अब यो कन्डिसनलाई चाहिँ तपाईँले सेपरेट गर्न सक्नुहुन्छ होइन। मल्टिप्लाई छ, सेपरेट गर्नु नगर्नुहोस्। मल्टिप्लाई दुईटा हामीले जुन दिएको छ त्यसलाई मल्टिप्लाई गऱ्यौँ सुरुमा, यसले यसलाई मल्टिप्लाई गऱ्यौँ अनि त्यसपछि चाहिँ सेपरेट गरिदिने है। अनि त्यसपछि सेपरेट गर्दाखेरि सिक्स भनेको कन्सटेन्ट हो, अनि सिक्स एक्स स्क्वायर हामीले लिन सक्छौँ, प्लस अनि सेभेन पनि कन्सटेन्ट हो, एक्स भयो, अनि प्लस टू कन्सटेन्ट हो, अनि हाम्रो केही बचेन भने वान एक्स हुने हो। त्यसपछि हाम्रो के हुने भयो त, एक्स प्लस वान डिभाइडेड कति हुने भयो त, two plus one, sorry two plus one अनि डिभाइडेड टू प्लस वान, अनि हाम्रो कति आउने भयो सेभेन, अनि एक्सको वान प्लस वान हुने हो, त्यसपछि वान प्लस वान हुने हो, अनि प्लस टू पनि आउँछ, अनि यसि वान छ भने त्यसको एक्स हुन्छ, प्लस सी भनेको कन्सटेन्ट नम्बर हो, प्लस सी गरिदिन्छु। त्यसैले एक्सको पावर थ्री डिभाइडेड थ्री गरिदिन्छु, प्लस सेभेन एक्स स्क्वायर divided हाम्रो के हुने भयो त टू हुने भयो, plus two x plus c चाहिँ हुने नै भयो। अब यहाँनिर क्यान्सल गर्न सक्छौँ नि, अनि थ्री टू चाहिँ हाम्रो कति हुने, सिक्स हुने भयो, टू हुने भयो। त्यसैले टू एक्स क्युब प्लस हाम्रो seven upon two x square plus two x plus c गरिदिन सक्छौँ। यही नै हाम्रो के हुन्छ त एन्सर हुन्छ है। यदि क्वेसन नम्बर थ्री पनि हामीले यसरी सल्भ गर्न सक्छौँ। अब हामीसँग क्वेसन नम्बर फोर रहेको छ, फोरलाई पनि तपाईँले सेम प्रोसेसबाट सल्भ गर्न सक्नुहुन्छ है। फोरलाई पनि सेम प्रोसेस युज हुने हो, तर यसमा थोरै के छ, मैले थोरै म्याथमेटिक्समा इन्ट्रोड्युस गरिदिन्छु तपाईँहरूलाई। जस्तै अहिले यहाँनिर दिएको भनेको के हो, x square plus minus sorry root x, अनि त्यसपछि हामीले के छ root x x square minus five दिएको छ। अब यसलाई हामीले भित्र मल्टिप्लाई गरिदिँदा के हुन्छ, यदि हाम्रो एक्स स्क्वायर रुट एक्स अनि इन्टु एक्स स्क्वायर हुने हो, अनि त्यसपछि माइनस फाइभको के हुने भयो त? एक्स हुने भयो। अब यो गर्न सक्नुहुन्छ हो। अब हेर्नुहोस् त, यो रुट भनेको खासमा के हो त? रुट भन्दा बित्तिकै तपाईँले के गर्नुहुन्छ? वान अपन टू गरिदिनुहुन्छ इन्टु एक्स, एक्सको स्क्वायर अनि minus five x, five root x हुने हो है, फाइभ रुट एक्स। अब हेर्नुहोस् त, आधार एउटै छ भने, हामीले बेस एउटै छ भने पावरहरूलाई एडिसन गर्छौँ, बेसिक म्याथमेटिक्सको रुल। अनि प्लस हामीले के गरिदिन्छौँ त भन्दाखेरि टू प्लस गरिदिन्छौँ। अब यतिखेर के गर्नुहोस् त? अब के गर्न सकिन्छ त भन्दाखेरि अब हेर्नुहोस् त, आधार एउटै छ, पावरहरूलाई हामीले के गर्यौँ? एडिसन गरिदियौँ। अब टू तपाईँले कमन लग्नुहोस् अनि वान प्लस कति हुने भयो त? टू टू जा फोर हुने भयो, फोर हुने भयो। त्यसपछि हाम्रो के कति हुन्छ? अब यहाँनिर हेर्नुहोस् त तपाईँ। अनि त्यसपछि यो भनेको कति हुने? फाइभ हुन्छ, डिभाइडेड टू हुन्छ है, फाइभ डिभाइडेड टू अनि माइनस फाइभ अनि त्यसपछि एक्स भयो। अब यसमा के गर्नुहुन्छ? एक्सको पावर फाइभ डिभाइडेड टू भयो, माइनस अनि फाइभ अनि एक्सको पावर चाहिँ वान अपन टू गरिदिन सक्नुहुन्छ हो। यो भइसक्यो भने, अब यो भइसक्यो भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि सिधै न अब तपाईँले एक्सको पावर फाइभ डिभाइडेड टू अनि माइनस अनि एक्सको पावर चाहिँ हाम्रो कति हुन्छ अनि फाइभ अनि एक्सको पावर चाहिँ वान डिभाइडेड टूको इन्टिग्रेसन गरिदिनुहोस् हो। अब यसको इन्टिग्रेसन गर्दा के आउँछ? त्यही तपाईँको के हुन्छ? एन्सर हुन्छ है। यो टर्म कसरी भयो बुझ्नुभयो भने यदि हामीले रुट एक्सले भित्र मल्टिप्लाई गरिदियौँ, हामीले कोष्ठभित्र मल्टिप्लाई गरिदियो भने हाम्रो कन्डिसन यो आउँछ। यो कन्डिसनबाट हामीले यो निकाल्छौँ। अब यो कन्डिसनलाई हामीले के गर्छौँ त भन्दाखेरि सेपरेट गरिदिने हो। अब सेपरेटको बारेमा त त्यति अगाडि गरिसकेका छु, त्यसको बारेमा तपाईँलाई डिटेल भन्न आवश्यक पनि छैन है। सेपरेट त गर्न सक्नुहुन्छ। अब सेपरेट गर्नका लागि के गर्नुहुन्छ त? बेसिक रूपमा तपाईँले के गर्नुहुन्छ? अलग अलग छुट्टै दिनुहुन्छ हो। डिएक्स अनि त्यसपछि माइनस फाइभ अनि एक्सको पावर वान अपन टू अनि डिएक्स गरिदिनुहुन्छ होइन, छुट्टैको। अनि त्यसपछि तपाईँले सेम कन्डिसन युज गरिदिनुहोस्, फाइभ टू प्लस वान अनि माइनस फाइभ भनेको कन्सटेन्ट हो अनि एक्सको power one upon two plus one, one upon two plus one अनि प्लस सी त छँदैछ नि है। अनि त्यसपछि अब हाम्रो यो के हुने भयो त? फाइभ प्लस टू डिभाइडेड टू हुन्छ अनि यो पनि सेम हुन्छ है, five plus two divided two, LCM लगेको होइन। अनि त्यसपछि हामीले कति गर्छौँ? फाइभ यतातिर हेर्नुहोस् त, थ्री डिभाइडेड टू हुन्छ, एलसिएम लगेर क्यालकुलेसन गर्नुहोस् है, थ्री डिभाइडेड टू हुन्छ है। ओके, अब यो भनेको कति हुन्छ? एक्सको पावर सेभेन हुने हो अपन सेभेन डिभाइडेड टू हुन्छ, टू मैले माथि लेखिदिएँ, सेभेन यहाँ हुन्छ है। अनि त्यसपछि माइनस फाइभ, अब यतातिर पनि फाइभ इन्टु टूलाई यतातिर गर्नुहोस् त टेन हुने भयो अनि एक्सको power three divided two upon three हुन्छ, प्लस सी चाहिँ छँदै छैन, सरी। ल, हाम्रो एन्सर अब यो हुने हो है, यसको एन्सर चाहिँ अब यो हुन्छ होइन। आजको लागि हामीले यति क्वेसन्सहरू गरेका छौँ, यी क्वेसन्सहरू बेसिक थिए र अबको भिडियोमा हामीले बेसिकदेखि थोरै जम्प गरेर एडभान्स क्वेसन्सहरू ल्याउनेछौँ अर्को भिडियोमा। र यो भिडियोमा चाहिँ तपाईँलाई I hope सबै क्वेसन्सहरू चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो होला जस्तो मलाई लागेको छ। र यस्ता क्वेसन्सहरू तपाईँको बुकमा अरू पनि छन् र हाम्रो वाट्सएपमा पनि म तपाईँलाई यदि एड गर्नुभएको छ भने त्यसमा पनि विभिन्न क्वेसन्सहरू प्रोभाइड गर्नेछौँ र इक्जाम्स पनि आउँदैछ विभिन्न इक्जामको लागि र बेसिक म्याथमेटिक्सको लागि पनि क्यालकुलेसनको इन्टिग्रेसन भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। त्यसैले यसलाई तपाईँले बेसिक म्याथमेटिक्स बुझ्नका लागि तपाईँले इन्टिग्रेसन त आवश्यक नै छ। अर्को भिडियोमा हामी पुनः भेट्ने बाचाका साथ आजको लागि नै यति नै। धन्यवाद।